नमस्कार। सूचना, विचार अनि मनोरञ्जनका साथमा तपाईँ हेर्दै हुनुहुन्छ प्रदेश 5 को गौरव भिजन टेलिभिजन। यति बेला हामी छौँ बाँके नेपालगञ्जको बीपी चोकमा। नेपालगञ्ज सद्भावको सहर। यहाँका विभिन्न स्थानहरू विभिन्न देशका विभिन्न व्यक्तित्वहरूका नामबाट चोकहरू विभाजित भएका छन्। त्यस्तै आज हामी आइपुगेका छौँ बीपी चोकमा, जुन चोक नेपाली काङ्ग्रेसका वरिष्ठ नेता विश्वेश्वर प्रसाद कोइरालाको नामबाट स्थापित गरिएको छ। नेपाली काङ्ग्रेसका पहिलो प्रधानमन्त्री पनि हुनुहुन्छ विश्वेश्वर प्रसाद कोइराला। उहाँले समाजमा राजनीतिक क्षेत्र सँगसँगै साहित्यिक क्षेत्रबाट पनि ठुलो योगदान पुर्याउनु भएको छ। नेपालगञ्ज शिक्षण अस्पताल नजिकै पर्ने भएका कारण पनि यहाँ बिरामी औषधि उपचार गर्न आउने व्यक्तिहरूको हुलमुल अलि बढी नै हुने गर्दछ। अब हामी कुरा गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ गजेन्द्र सिंह।
हजुरको घर?
मेरो घर चाहिँ कोलपुर एनसिसन।
र अनि यहाँ केसको लागि आउनुभएको?
म चाहिँ यहाँ चाहिँ अहिले पढाइको सिलसिलामा आएको होइन।
हजुर।
अहिले त अब यता रुपैडे गएर आएको हो, सामान लिन्थ्यो थोरै।
अनि यो बीपी चोकलाई हजुरले कसरी बुझ्नु भएको छ?
अब बीपी चोकलाई अब पहिलाको तुलना र अहिलेको तुलनामा पहिलाको त्यो समय र अहिलेको यो समयलाई चाहिँ कम्पेयर गर्दा धेरै चाहिँ डेभलप भएको अवस्था छ। अब पहिला चाहिँ बीपी चोकमा अब यस्तो फराकिलो पनि थिएन र अब भनौँ न यहाँको चाहिँ अब ट्राफिकबाट लगाएर यहाँको पुलिस प्रशासनबाट लगाएर चाहिँ यो बीपी चोकमा चाहिँ खासै चाहिँ त्यस्तो प्रगति त्यस्तो विकास भएको चाहिँ पहिला चाहिँ देखेको थिएन है। अहिले चाहिँ अब आएर यो बीपी चोकलाई चाहिँ अब यति ठुलो टावर पनि थिएन, टावरको डेभलप पनि भएको छ। र पहिलाको त्यो समयको कुरा गर्दा चाहिँ लाइटको व्यवस्था पनि थिएन, अन्धकार थियो होइन। त्यो पछि चाहिँ अहिले लाइटको पनि व्यवस्था भएको छ। यसरी चाहिँ अब यो फराकिलो पनि भएको छ होइन, अनि टावरको निर्माण पनि भएको छ। जस पहिला र अहिले म बीपी चोकलाई मैले यसरी बुझिरहेको छु। र अब विशेष गरेर अब हाम्रो अब यो बीपी भनौँ न हाम्रो अब काङ्ग्रेसको एकदम माता नै भनेर हामीले चिन्छौँ होइन। अब बीपी चोक भने चाहिँ अब उहाँले चाहिँ अब जुन गर्नुभएको नेपालगञ्जलाई गर्नुभएको त्याग र तपस्या होइन, त्यो चाहिँ अहिले पनि चाहिँ सहजै अब सबैले चाहिँ बुझ्न सक्छ, हामीले पनि बुझ्न सक्छौँ। यसलाई चाहिँ अब हामीले चाहिँ भनौँ पहिलाको बीपी र अहिलेको बीपीमा बीपीको नाम चाहिँ जस बीपीले चाहिँ हाम्रो चाहिँ अब अलिकता चाहिँ राजनीतिक कुरा पनि यहाँनिर ल्याउन चाहे, अब यसलाई चाहिँ अब अन्यथा नलिनु होला होइन। र पनि अब पहिलाको समयलाई र अहिलेको समयलाई चाहिँ कम्पेयर गर्दा यो बीपी चोक भन्ने पहिला चाहिँ नचिनिने अवस्था पनि थियो, सिर्फ एउटा चाहिँ फोटा मात्रै थियो। अहिले चाहिँ जस बीपीले गर्दा नै भनौँ अब हाम्रो पार्टीले चाहिँ अब हामी चाहिँ हाम्रो पार्टीलाई चाहिँ स्थापना गरेको, हाम्रो पार्टीलाई जोगाएको, हाम्रो पार्टीको लागि चाहिँ सङ्घर्ष गरेको होइन, हाम्रो बीपीकै कारणले गर्दा मलाई लाग्छ नेपाल चाहिँ अहिले यति विकास भएको छ।
हुन्छ, धन्यवाद। फेरि पनि हामी अर्को कुराकानीलाई जोड्नेछौँ। हजुर, यहाँको शुभ नाम?
मेरो भूपाल गिरी।
हजुरको घर?
मेरो न्यु रोडमा छ। हजुर।
अनि हजुर यता बीपी चोकतिर केसको लागि आउनुभएको?
म आज नगरपालिकामा मेरो शिक्षाको थप क्लास थियो, त्यो क्लास कक्षा थपको लागि निवेदन दिन आएको थिएँ।
हजुर के गर्दै हुनुहुन्छ अहिले?
म युनिभर्सल कम्प्युटर इन्स्टिट्युटको सञ्चालक पनि हो। अहिले म Youth Vision English Medium School सञ्चालन गरिरहेको छु।
अब नेपालगञ्ज होइन, सद्भावको सहर, विभिन्न क्षेत्रहरूलाई विभिन्न व्यक्तित्वहरूको नाम जसले समाजमा निकै ठुलो योगदानहरू दिनुभएको छ, त्यस्ता नामहरूले चोकहरू विभाजित गरिएको छ। त्यस्तै हामी आज बीपी चोकमा आएका छौँ। यस बीपी चोकलाई कसरी बुझ्नुहुन्छ हजुरले?
अब यो बीपी चोक अब भनौँ न विश्वेश्वर प्रसाद कोइराला, जननायक विश्वेश्वर प्रसाद कोइरालाको नामबाट स्थापित भएको छ। आफैमा पनि विश्वेश्वर प्रसाद कोइराला भनेको नेपालको पहिलो प्रजातन्त्र ल्याउने व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, र उहाँको नामबाट यो बीपी चोकको स्थापना गरिएको छ। र पहिले अब बीपी चोक धेरै जीर्ण नै थियो। बीपी चोक भन्दा पनि त्योभन्दा धेरै पहिलेदेखि होइन, लगभग म 2048 सालमा नेपालगञ्जमा प्रवेश गर्दाखेरि, पढ्ने सिलसिलामा नेपालगञ्जमा प्रवेश गर्दाखेरि यहाँ यस्तो केही पनि थिएन, एकदम खाली थियो। अहिले जस्तै बीपी चोकको वरिपरि पछि यो बीपी चोकको नामाकरण गरियो, त्यस्तो यसको वरिपरि एउटा पुरानो नगरपालिका अहिले भव्य नेपालगञ्ज उपमहानगरपालिका भएर स्थापित छ, नजिकै छ। र यो चोक भनेको नेपालगञ्ज नभएर बाँके जिल्लाकै सबभन्दा राम्रो चोक र व्यापारिक दृष्टिकोणले पनि अहिले चारैतिर त्रिभुवन चोकमा जानुपर्ने बाटो पनि यहीबाट, रुपडिया जाने पनि यहीबाट, कोरियनपुरतिर जाने बाटो पनि योबाट एउटा विशेष प्रकारको नेपालगञ्जको सुन्दर चोक भन्न मिल्छ यसलाई। अहिले अत्याधुनिक बिजुलीको के बत्तीहरू पनि यहाँ जोडिएको छ। राति पहिला यहाँ हिँड्नै डर लाग्ने जस्तो थियो, मैले त्यो थाहा पाउँछु। तर अहिले यहाँ रात र दिन कुनै पनि केही फरक पर्दैन र अहिले अत्याधुनिक तरिकाले नेपालगञ्ज उपमहानगरपालिकाको अगाडि भएको र उसले व्यवस्थापन गरेको मुख्य चोक, नेपालगञ्जकै मुख्य चोक मान्छु मैले त यसलाई।
ल हुन्छ, धन्यवाद।
Thank you.
यहाँको शुभ नाम?
मेरो नाम निजामुद्दिन सिद्दिकी।
हजुर, हजुरको घर?
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 महेन पार्क नजिक।
हजुर, नेपालगञ्ज चाहिँ धार्मिक सद्भावको सहर भनेर चिनिन्छ। अब यो हाम्रो बीपी चोकमा चाहिँ मस्जिद नजिकै छ, त्यस्तै सिख धर्मावलम्बीहरूको गुरुद्वार पनि नजिकै छ होइन, चर्चहरू मन्दिरहरू त्यस्तै नजिकै छ। अब बीपी चोकलाई हजुरले कसरी बुझ्नुहुन्छ?
अब नेपालगञ्ज एउटा ऐतिहासिक नगरी हो र बीपी चौक पहिलेको र अहिलेमा धेरै फरक भइसकेछ। अब पहिला बाटोहरू पनि साँघुरो थियो, अहिले बाटोहरू पनि ठुलो भएको छ। त्यो पनि हाम्रो के एडिबी को then हो र अहिले नेपालगञ्ज उपमहानगरपालिकाले गर्दा र यो यति ठुलो भएको छ। र अब यहाँ पहिला र अहिलेमा के फरक छ भने धेरै राम्रो भइसकेको छ। अब हजुरले जुन भन्नुभयो यहाँ मस्जिद छ, यहाँ के अरे गुरुद्वारा छ, पहिला अलिकता भेदभाव थियो तर अहिले त्यो भेदभाव पनि यति महसुस हुँदैन, अहिले धेरै राम्रो भएको छ। र यो बीपी चौकमा यो नेपालको पहिलो एउटा नेपालगञ्ज उपमहानगरपालिकाले एउटा बहुत राम्रो काम के गरिरहेछ भने हाइमास यहाँ लगाएर यसलाई झन् यसलाई उ गरिदिएछ, के अरे हाइलाइट बीपी चौक नेपालभरि। अब नेपालगञ्जको बाँके जिल्ला क्षेत्र नम्बर 5 को नेपालगञ्ज बाँके जिल्लाको बीपी चौक अहिले हाइमासले गर्दा पनि र बीपी बाबु आफै यत्रो मतलब के जननायक हाम्रो के अरे मतलब उनको उसमा लोकतन्त्र प्रजातन्त्र यो नेपालमा पनि के ल्याएको हो, आएको हो। र यो अहिले धेरै राम्रो पनि के भएको छ नेपालगञ्जको लागि पनि र चिनिने पनि भएको छ। अहिले यो बीपी चौक भन्ने बित्तिकै मान्छेले अहिले त नेपालगञ्ज मात्रै होइन, यो हाइमास त अब नेपालको विभिन्न ठाउँमा पनि यहाँ हेरेर सबले मतलब लगाउन खोजिराखेको छ, अन्य नगरपालिकाहरू र काठमाडौँ समेत अब यो के लगाउने यो उसमा छन्।
हजुर,
बीपी बाबुको त्यस्तै उहाँको नाम के अरे ऊ छ, तर अब झन् मतलब उहाँले गर्दा र यो हाइमासले गर्दा धेरै राम्रो अहिले भएको छ।
ल हुन्छ, धन्यवाद।
ल धन्यवाद।
प्रकाश शाह, हजुरको घर?
घर जाजरकोट।
जाजरकोट। जाजरकोटदेखि कसको लागि आउनुभएको नेपालगञ्ज?
म खासै बसाइ यतै छ, त्यसले गर्दा।
हजुर, ए कति भयो नेपालगञ्ज बस्नु लाग्यो?
भयो 3 वर्ष जति।
3 वर्ष। के गर्दै हुनुहुन्छ अहिले?
म ठेक्कापट्टा गर्छु।
ठेक्का गर्दै हुनुहुन्छ। अनि यो नेपालगञ्जको बीपी चोकलाई चाहिँ हजुरले कसरी बुझ्नु भएको छ?
नेपालगञ्जको बीपी चोक यो चाहिँ एउटा व्यापारिक ऊ हो। एक त नेपालगञ्ज यो पश्चिमकै व्यापारिक केन्द्र हो, त्यसमा पनि बीपी चोक चाहिँ अलि महत्त्वपूर्ण ठाउँ हो। यहाँ पहिलाको भन्दा अहिले धेरै व्यापार यताउता बढेको छ।
अनि तपाईँले बीपी चोकलाई महत्त्वपूर्ण क्षेत्र भन्नुभयो होइन, अब बीपी विश्वेश्वर प्रसाद कोइरालाको नामले राखिएको कुनै एउटा नेतृत्व गरेको व्यक्तिले अथवा योगदान गरेको व्यक्तिको नामबाट राखिएको चोकको नाम भएर हजुरलाई अलि विशेष अथवा अलि मुख्य चोक जस्तो लाग्यो कि व्यापारिक क्षेत्रले होस् अथवा समग्र रूपले हजुर कसरी बुझ्नुहुन्छ?
एक त बीपी विश्वेश्वर प्रसाद कोइरालालाई अहिले हामीले सम्झिनु पर्दा उहाँ एउटा प्रजातान्त्रिक योद्धा हो र यो प्रजातान्त्रिक योद्धाको नामले यो चोक रहेकोले पनि यसको महत्त्व त छ नै र अरू व्यापारको दृष्टिकोणले पनि पहिलाको भन्दा अहिले धेरै बढेको छ।
बीपी चोकमा हजुरलाई केही त्यस्तो लाग्छ, केही नपुगेको जस्तो?
अब पहिलाको भन्दा त धेरै राम्रो भएको छ। यसमा अब नेपालकै हरेक सडकमा हरेक चोकमा धुलो धुवाको समस्या नै छ, तर त्यसलाई निराकरण गर्न सके अझ राम्रो हुन्थ्यो।
हुन्छ, धन्यवाद।
Thank you.
हुन्छ, यहाँको नाम?
मेरो नाम त एमडी निजामुद्दिन मौलाना हाजी निजामुद्दिन।
अनि हजुरको घर?
हजुरको यही बिहारमा, इन्डिया।
हजुर, अनि यहाँ नेपालगञ्ज कसको लागि आउनुभएको?
यो म अनाथ आश्रमको लागि चन्दा गर्नको लागि आइन्छ।
अनि हजुरले बीपी चोकलाई कसरी बुझ्नु भएको छ?
बीपी कोइराला, यो कोइराला चौक हम लोग सुने कि बीपी जी प्रधानमंत्री यहाँ के जो थे आनंद नेताजी थे, उनके नाम से ये चौक प्रसिद्ध हो गया है। जब वो आए मिनिस्टर में ना, प्रधानमंत्री बने, उनके ज़माने में ये चौक बना, तब से बीपी कोइराला चौक बोलने लगा।
और यहाँ का विकास का भी काम हुआ उनके ज़माने में, उनके दौर में चौक भी बढ़िया, काम धंधा भी बढ़िया हुआ। और नेपालगंज में हम 9 साल के बाद आए हुए हैं, 10 साल के बाद।
ए, 10 साल पछि आउनुभयो?
हाँ, 10 साल नहीं, 12-15 साल पछि।
अनि 10 सालभन्दा अगाडि र पछाडि तपाईँलाई के फरक लाग्यो?
बढ़िया फरक लागेको छ। अच्छा फरक लगा, बहुत ज़्यादा विकास के काम ज़्यादा हुआ 15 साल पहले में, आज में विकास का काम बहुत बढ़िया लगा है।
पहिला कस्तो थियो? पहिला कस्तो थियो नेपालगञ्जको दृश्य?
यहाँ राम्रो होइन, अब त राम्रो लाग्छ, बढियो राम्रो लाग्छ हजुरको।
अनि यस नेपालगञ्ज अथवा यो बीपी चोकलाई अझै राम्रो बनाउनको लागि केही गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
मेहनत गरेपछि यो यहाँको विकासको देखेर म नि खुस भइरहेको थियो हजुरको, यहाँको विकासको देखेर म खुस भएको थिएँ हजुर।
ल हुन्छ, धन्यवाद।
ल हुन्छ हजुर, धन्यवाद।
हुन्छ, यहाँको नाम?
मेरो नाम अख्तर हुसैन सिद्दिकी, घर यहीँ त्रिभुवन चौकमा।
घर? यो बीपी चोकलाई हजुरले कसरी बुझ्नु भएको छ?
अब बचपनदेखि यही देख्दैछु। पहिला त माटोको थिए, फेरि कालान्तरमा चाहिँ जब हाम्रो विश्वेश्वर प्रसाद कोइरालाको स्मृतिमा चाहिँ यहाँ एउटा लागेछ नि त धेरै यहाँ चाहिँ भइगयो। अब यो सालमा त धेरै रङ्गी छ, मेन सेन्टर बन्न थालेछ अहिले। यो त मतलब चाहिँ स्मार्ट सिटीमा आइहाल्छन् हामी यसको, त्यही भन्न खोजेको।
अनि बीपी चोकलाई चाहिँ पहिला अर्कै नामले पुकारिन्थ्यो भन्नुहुन्छ, हजुरलाई थाहा छ?
पहिला ईदगाहको नाम थियो, बीपी चौक थिएन यहाँ हो, पहिले यो ईदगाहै थियो यसको।
हजुर। अनि बीपी चोक अब होइन, नगरपालिका पनि नजिकै छ, शिक्षण अस्पताल पनि नजिकै छ, रुपैडिया भारतीय बजार रुपैडिया जाने बाटो पनि।
अनि नजिकै छ, नजिकै छ, त्यही त मेन सेन्टर बन्न थालेछ यो।
त्यही त। अनि बीपी चोक भन्ने बित्तिकै कस्तो खालको चित्र दिमागमा आउँछ हजुरको?
यही आउँछ कि एउटा मतलब चाहिँ हाम्रो मतलब चाहिँ विश्वेश्वर प्रसाद कोइरालाजीको स्मृति चाहिँ स्ट्याचु छ, त्यही हामीले त्यसको धेरै सम्झना छ। जति हाम्रो नगरवासी छौँ र बाहिरको जुन मान्छे आउँछ, बाहिरको विदेशको मान्छे टुरिस्टहरू आउँछन्, उनले पनि यसलाई अवलोकन गर्छन् यो भन्ने के हो। अनि यहाँ चाहिँ एउटा शिलालेख छ नि, त्यसले उनलाई थाहा हुन्छ कि बीपी भन्ने को हो, अनि यो चाहिँ सेन्टरमा चौक किन बनाएछन् भनेर। यो त तपाईँको चारैतिर रोड छ, एउटा त्रिभुवन चौकको रोड भइगयो, अर्को यो तपाईँको यता कर्मोना र चाहिँ तपाईँको बन्जारे गाउँ भइगयो, बन्जारे गाउँ हाइवेमा पनि यो टच हुन्छ, उता धम्बोजी चौक छ, यता रुपैडियाको भइगयो। यो त बहुत राम्रो बाटो छ एक किसिमले।
त्यो सुर्खेत रोडमा रहेको यस बीपी चोककै मुख्य चोक होइन, नेपालगञ्जको मुख्य चोकको रूपमा लिइन्छ। यो चाहिँ बीपी प्रसाद कोइरालाको नामबाट भएर जस्तो लाग्छ कि हजुरलाई यहाँको वरिपरिको होइन, यो जति पनि एउटा व्यापारिक क्षेत्र छ, उपमहानगरपालिका सम्पूर्ण कुरा, अब जस्तै मस्जिद यहीँनिर छ, अनि गुरुद्वारा नजिकै छ, हजुरलाई कस्तो लाग्छ?
त्यही त बहुत रमाइलो लाग्छ, धेरै विकास भएछ, अरू यसको उन्नति अरू हुन्छ भविष्यमा, फ्युचरमा चाहिँ तपाईँको यो एकदम टप क्लासमा आउँछ। फेरि रोड पनि चाक्लो भइसकेछ, अनि दोकानहरू पनि थप्दैछन्, हामीहरूको पनि यही छ। त्यसले गर्दाखेरि हामीलाई त धेरै मन लाग्यो। त्यसको बहुत जरुरी छ। शिलालेखको लागि तपाईँहरू सम्बन्धित चाहिँ आफ्नो टिभीको माध्यमबाट गर्नुहोस्, तपाईँको पनि नाम हुन्छ कि भिजन टिभी टेलिभिजनले चाहिँ यो पनि काम गरे। हुन त यहाँ स्ट्याचु त्यसले चाहिँ स्थापित गरेछ, तर त्यसको शिलालेख छैन। अब बाहिरको मान्छे आउँछ भने इतिहासदेखि त अनभिज्ञ हुन्छन्, it is must be.
ल हुन्छ, धन्यवाद।
हवस् त, thank you.
यहाँको शुभ नाम?
मेरो नाम नन्दलाल सिंह सिजापति, घर यही उपमहानगरपालिका वडा नम्बर 5 मा पर्छ।
घर? अहिले यता बीपी चोकतिर आउनु भएको रहेछ, कसको लागि आउनुभएको?
अलिकति नगरपालिकामा काम थियो, आफ्नो पर्सनल, त्यही कामले आएको।
हजुर। ए, नगरपालिकामा काम जे होस् काम भएपछि आइरहनुहुन्छ?
अब काम विशेष पऱ्यो भने आइन्छ।
त्यही त, पहिलाको भन्दा कस्तो अब स्थानीय सरकार बनिसकेपछि कामहरू कतिको सजिलो लाग्छ हजुरलाई?
अब पहिलेभन्दा त अब केही डेभलप भएको छ, तर मुख्य कुरो अब यो जुन छ नि बजार छ, चौक छ, तर अब यो म्यानेजमेन्टका कुराहरू जुन छ नि तपाईँको, अब जस्तो यो बाटो तपाईँको छ, बाटो चौडा भए पनि मान्छेलाई आवत जावत अलिकति क्रसिङ गर्न अप्ठ्यारो छ। त्यसले गर्दा तपाईँको जस्तो अब यो बीपी चौक भयो, पुष्पलाल चौक भयो, जहाँ अलि बढी जनताको सहभागिता हुन्छ, आवत जावत बढी हुन्छ, त्यस्तो ठाउँमा कम्तीमा केही नै भए पनि अब नेपालगञ्ज भनेको त उपमहानगरपालिका हो नि त। हिजोको नगरपालिका र अहिलेको उपमहानगरमा पालिकामा धेरै फरक छ। त्यसकारण अब यहाँका राजनीतिक दल र यहाँबाट निर्वाचित जुन केन्द्रमा हुनुहुन्छ मन्त्री, सांसद, सभासद, उहाँले पनि अब यस नेपाल नगरीलाई कसरी बढीभन्दा बढी मतलब यसलाई नेपालगञ्जलाई अलिक फोकस हुने हिसाबले यहाँको बाटोघाटो, चौक, पुल पुलेसा, धार्मिक मठ मन्दिरहरू जुन छ, ऐतिहासिक धरोहरहरू छ होइन, त्यसलाई संरक्षण गर्ने काममा उहाँले अब विगतको पाराले होइन, अब नयाँ ढङ्गले नयाँ नेपाल को हिसाबले अब नेपालगञ्जलाई कसरी, नेपालगञ्जको मुहारलाई कसरी चेन्ज गर्न सकिन्छ त्यतातिर ध्यान हुनुपर्छ भन्ने मेरो भनाइ हो।
अनि हजुरले बीपी चोकलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब बीपी चौक भनेको त अब यो अहिले त तपाईँको यो चौकहरू सब नेताहरूकै नामले अहिले नामाकरणले भइरहेको छ हैन। नाम बीपीको छ, बीपीलाई अब मान्ने बीपीका अनुयायीहरू पनि छन्, तर उनीहरू अहिले असन्तुष्ट छन्। तर जे भए पनि उहाँले जुन योगदान दिनुभयो, उहाँको स्मरणमा जुन राखियो त्यसमा मेरो पनि ठिकै हो, सकारात्मकै धारणा छ उहाँको बारेमा।
अनि यो बीपी चोकलाई अझै बीपी चोकमा नपुगेको जस्तो के लाग्छ, जस्तै पार्किङको कुराहरू छन् होइन, यो पार्किङ।
अब नपुगेको भन्ने कुरो अब तपाईँको जस्तो पार्किङ व्यवस्थापनको कुरो भयो, ट्राफिक व्यवस्थापनका कुराहरू भयो, जस्तो अब तपाईँको काठमाडौँमा जुन छ नि क्रसिङ गर्नको लागि कम्तीमा मान्छेलाई अलिकति सजिलो होस् भन्ने हिसाबले पुल पुलेसाहरू हुन्छ नि जुन क्रसिङ गर्ने, कम्तीमा नगरपालिकाले त्यता पनि ध्यान दिनुपर्ने हो। र यो जुन छाडा चौपायाहरू जुन छ नि तपाईँको, अब यो जुन मान्छे कहिलेकाहीँ दुर्घटना पनि हुन्छ के, मान्छे आफ्नो एक सुरमा आइरहेको हुन्छ र अब यहाँ व्यवस्थापनमा अब यहाँ ट्राफिकहरू पनि खासै त्यतिको क्रियाशीलता देखिन। हुन त अब उहाँहरूको के हो, आन्तरिक कुरो के हो, नगरपालिकाले पनि अब विकासको कुरो गर्छ गर्न त, तर पनि जसरी नागरिकले अब यो नेपाल चेन्ज भइसकेपछि एउटा मुहार जुन छ नि, किन नेपालगञ्ज भनेको त यो मध्यपश्चिमकै एउटा सेन्टर पोइन्ट हो के। तपाईँको यो हिजोको अवस्थामा भेरी, राप्ती, कर्णाली यो 15 जिल्लाको मुख्य सदरमुकाम नेपालगञ्ज नै थियो। अहिले पनि यो सुदूरपश्चिम प्लस यतातिर दाङमा जाने जुन बाटो छ त्यसको मेन पोइन्टै नेपालगञ्ज हो। त्यसकारण नेपालगञ्जलाई कसरी विकास गर्नुपर्छ भन्ने कुरो म पूर्व जनप्रतिनिधि भएको नाताले पनि मैले उहाँलाई एउटा सल्लाह दिन्छु। म पनि पूर्व जिल्ला विकास समितिको सदस्यको नाताले मेरो एउटै सुझाव छ नेताजीहरूलाई कि उहाँहरूले यदि भनाइभन्दा पनि व्यवहारमा काम गरेर देखाउनु पर्यो। कम्तीमा केही नभए पनि जनताले अनुभूति त पाउनु पर्यो। बीपीको नामले, पुष्पलालको नामले चौक नामाकरण गरेर मात्रै भएन, कम्तीमा बीपी चौक यस्तो छ भन्ने कम्तीमा बाहिरबाट आउने जुन हाम्रा आगन्तुकहरू छन्, पर्यटकहरू छन्, कम्तीमा ए यहाँ त यस्तो नेताहरूको छ, यहाँ यस्तो फेसिलिटी छ भन्ने कुरो त कम्तीमा उहाँहरूले अलिकति त्यसको लागि पहल गरिदिनु पर्ने भन्ने मेरो आग्रह हो।
ल हुन्छ, धन्यवाद। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालय पनि बीपी चोकको नजिकै भएका कारण यहाँ राजनीतिक कर्मीहरू तथा सेवाग्राहीहरू पनि अलि बढी नै हिडुल गर्ने गर्दछन्। त्यस्तै रुपैडिया भारतीय बजार रुपैडिया जानको लागि पनि यस बाटो भएर नागरिकहरू अलि बढी नै हिडुल गर्ने गर्दछन्। यस बीपी चोकलाई यहाँका नागरिकहरूले कसरी बुझ्नु भएको छ त? अब हामी यहाँका स्थानीयहरूको विचारलाई लिनेछौँ। यस बीपी चोकको बारेमा विभिन्न व्यक्तित्वहरूले आफ्नो धारणा राख्नु भएको छ। वास्तवमै नेपालगञ्जलाई सद्भावको सहर कायम गर्नको लागि विभिन्न चोकहरूले पनि ठूला योगदान पुर्याएका छन्। फेरि सुनौ अर्को व्यक्तित्वको धारणा। हजुरको नाम?
हमारा नाम कौशल कुमार धोबी है, घर रांझा एयरपोर्ट नेपालगंज।
हजुर, हजुरको घर? अहिले यहाँ नेपालगञ्ज कसको लागि आउनुभएको?
हम नगर पालिका के बोर्ड सदस्य हैं और जो है मीटिंग है इसलिए आए हैं।
अनि नेपालगञ्जको यो बीपी चोकलाई हजुरले कसरी बुझ्नु भएको छ?
बीपी चौक के बारे में तो बहुत टीका टिप्पणी, पहले पुराने दूसरे नाम रहा है ना, लेकिन जो है बाद में जो है गाना बोला था तमाम नेतागण लोग जो है यहाँ के माने जाने नेतागण के नामकरण के संदर्भ में ये चौक के नामकरण भवा है। लेकिन इससे पहले बीपी चौक न रहा, पहले और दूसरे नाम से का बुलावा जाता रहा है। लेकिन जो है बाद में जो है नेतागण के जो है स्मृति स्थापना करे वक्त में है बीपी चौक के नाम से का स्थापना किया गया। लेकिन जो है पूरा नाम को दूसरे है, एक अब बुढ़वा लोगों का मालूम है ज़्यादातर, अब हम लोग नवा युवा हन उतना नहीं पता है। फिर भी जो है ये चौक के नाम को दूसरे रहा है, बाद में जो है कि नाम बीपी चौक स्थापित हुआ है। और अभी नगर पालिका के तरफ से बहुत अच्छा खूबसूरत सौंदर्यकरण हुआ है इस चौक के, और रोड भी कुछ चौड़ा किया गया है हम लोग जो है का नाम बोलते हैं बोर्ड से मिलके। और जो है का नाम बोलते हैं बड़ा हाई मास्क लगा हुआ है हम लोग यहाँ पर, जो बिजली बत्ती के अच्छा से व्यवस्थापन हो सका है यहाँ पर।
ल हुन्छ, धन्यवाद।
Thank you.
वास्तवमै कुनै पनि कुरालाई आफ्नो ढङ्गले प्रत्येक व्यक्तिले फरक फरक ढङ्गले बुझ्ने गर्दछन्। त्यस्तै आज यस बीपी चोकलाई पनि फरक फरक व्यक्तिहरूले आफ्नो धारणा राख्नु भएको छ। त्यस्तै अब अर्को व्यक्तित्वसँग कुरा गरौँ। यहाँको शुभ नाम?
मेरो नाम सूर्यलाल यादव हो, घर डुडुवा गाउँपालिका वार्ड नम्बर 5 हो।
हजुर, यहाँ नेपालगञ्ज कसको लागि आउनुभएको?
अब नेपालगञ्ज नै हामीहरू कर्मथलो हो। अब पत्रकारितासँगै यहाँ समाजसेवा गरिरहेको हो यहाँ।
म सभ्य समाज नेपाल भन्ने एउटा हामीहरूको नेपालगञ्ज नगरपालिका वार्ड नम्बर 5 मा हाम्रो एउटा एनजिओ छ, अब समाजसेवा गर्ने उद्देश्यले नेपालगञ्जमा छ। अब त्यसैको अध्यक्ष भएर समाजसेवा गरिरहेको हो।
हजुरले चाहिँ बीपी चोकलाई कसरी बुझ्नु भएको छ?
बीपी चोक भन्नुपर्दा एकजना महान नेताको यो चोकलाई पूर्वकालदेखि नै सम्झिँदै आएको छौँ, किनभने लोकतान्त्रिक आन्दोलनको महान नेताको चोक हो। शालिग पनि छ एउटा, यो सम्मानजनक नेपालको लोकतान्त्रिक आन्दोलनका सम्मानजनक नेताको शालिग हो। र पछिल्लो समय बीपी चोकको ऐतिहासिक महत्त्व भन्नुपर्दा होइन, अब त्योभन्दा पनि अलिकति फरक ढङ्गले बीपी चोक भनेपछि यो नगरपालिकाको सामुन्ने भएर यहाँ अब तपाईँ हेर्नुहुन्छ भने यो सेकुवाको लागि प्रसिद्ध बीपी चोकको तपाईँको यो पूर्व साइडमा हुन्छ यो सेकुवाको लागि। सेकुवा खाने भए नेपालगञ्जलाई अब तिनवटा छ, पहिले एउटा के भन्छन् पानीपुरी, राबडी र सेकुवाको लागि प्रसिद्ध ठाउँ हो यो नेपालगञ्ज भन्नुपर्दा। अब त्रिभुवन चोकलाई चाहिँ पानीपुरीको लागि स्पेसल भने जस्तै बीपी चोकलाई चाहिँ सेकुवाको स्पेसल ठाउँ भनेको मानिन्छ। यहाँ सेकुवा पाइन्छ राम्रो खाने, बीपी चोकमा राम्रो सेकुवा पाइन्छ भने त्यो प्रसिद्ध छ। र अझैसँग नगरपालिकाको नजिक गएर अहिले यो लाइट जुन एउटा लाइट छ, यसलाई कति नगरपालिका लगाएको यो लाइट छ नि, यो लाइटको फेमसले पनि नगरको ऐतिहासिक महत्त्वसँगै बीपी चोकमा यस्तो लाइट छ अरे, गजबको लाइट छ, त्यो नेपालगञ्जमै छैन। त्यो लाइटमा यस्तो बल छ कि त्यो लगभग 50 मिटर 100 मिटरसम्म पनि त्यसको उज्यालो रहन्छ भन्ने एउटा ऐतिहासिक महत्त्व त्यसले दर्शाएको छ। अब यो जननिर्वाचित जनप्रतिनिधिले गर्दा त्यो लाइट स्थापना भएपछि एउटा त्यो हो। महान नेताको शालिगसँगै यो चोकको रौनकता त्यो लाइटले र यहाँको अलिकति यो सौन्दर्य हेर्नुपर्दा बीपी चोकको नगरपालिका छ नजिकै र यो चोकलाई चाहिँ अलिकति विशेष प्रकारको चोक भएकोले गर्दा यो चोकलाई चाहिँ अलिकति लाइटसँगै नगरपालिका यो सेकुवाले गर्दा र ऐतिहासिक महान नेताको त्यो शालिगले भएको गर्दा यो चोकको नेपालगञ्जमै यो अरू चोकभन्दा यो चोकको छुट्टै महत्त्व र विशेषता छ।
अनि यो नेपालगञ्ज सद्भावको सहर होइन, सद्भाव कायम राख्नको लागि अथवा भनौँ नेपालगञ्जले एउटा छुट्टै विशेष बनाउनको लागि विभिन्न व्यक्तित्वहरूको नामले विभिन्न चोकहरू वर्गीकरण गरिएको छ। यस्ता चोकहरूले चाहिँ सद्भाव कायम राख्नको लागि कुनै भूमिका खेल्छ जस्तो लाग्छ?
पक्कै पनि यो चोकको साइडमा तपाईँको पश्चिमपट्टि हेर्नुहुन्छ भने मुस्लिमको आस्थाको केन्द्र रहेको ईदगाह छ, जो यहाँ ईदको दिन हजारौँ मुस्लिम नमाज पढ्ने चोक पनि छ। नेपालगञ्ज ऐतिहासिक सहर त्यसै पनि हो, किनभने यहाँ विभिन्न जाति, धर्म, भाषा, सम्प्रदायका व्यक्ति भएको नाताले गर्दा नेपालगञ्जको आफ्नै विशेषता छ। अरू जिल्लाभन्दा पनि नेपालगञ्ज ऐतिहासिक सहर हो। यहाँ हिन्दू, मुस्लिम, सिख, इसाईहरूको आपसमा एकता रहेको सहर हो। पहिल्यैदेखि एक आपसमा मिलेर बस्दै आएको सहर हो। त्यही कारणले चोकहरूमा भएका चोकहरूले पनि अब त्रिभुवन चोकले एउटा भन्नुहुन्छ भने मधेसी बाहुल्य क्षेत्र हो, तर त्यहाँ पनि छुट्टै पकड छ। सम्पूर्ण भाषा भाषी र जातिका मान्छे गएर पानीपुरी खाने। त्रिभुवन चोकको अझै उताभित्र जाने हो भने राबडी र पानीपुरीको लागि पनि जो सबै चोकले सामाजिक सद्भाव झल्काउँछन् नेपालगञ्जमा भन्नुपर्दा। धन्यवाद।
यसरी विभिन्न व्यक्तित्वहरूको कुराकानी र अब हामी अर्को व्यक्तित्वको कुराकानी जोड्नेछौँ। यहाँको नाम?
केशव हरियाल।
केशव अधिकारी। हजुरको घर?
घर चाहिँ नेपालगञ्ज हो।
नेपालगञ्ज कति नम्बर वडा?
वार्ड नम्बर 13।
अनि हजुर चाहिँ यहाँ अहिले बीपी चोकतिरबाट जाँदै हुनुहुन्छ?
हजुर।
जाँदै हुनुहुन्छ?
घरतिर जानु लाग्यो।
कहाँ गएर आउनु भएको हजुर?
अहिले भर्खर बाइक टेलिभिजनबाट।
ए, अनि यो बीपी चोकलाई चाहिँ हजुरले कसरी बुझ्नु भएको छ?
बीपी चोक पहिलाभन्दा अलि धेरै नै राम्रो भएको छ, बिस्तारै बन्दैछ। भोलि म सुनेको अनुसार भोलि त्यो के भन्छन् यो आकाशे पुल बन्दैछ बीपी चोकमा। झन् अब भोलि पर्सि स्मार्ट सिटी हुन्छ।
अनि बीपी चोकमा केही नपुगेको जस्तो हजुरलाई लाग्छ?
अब हुन त यो पार्किङ पनि पहिला अलिकति यताउता हुन्थ्यो, अब राम्रो हुँदैछ भने बिस्तारै पुग्दै जान्छ।
बिस्तारै हुने कुरा।
हजुर।
हुन्छ, धन्यवाद।
ल, धन्यवाद।
आजको कार्यक्रम यति नै। आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुनको लागि भिजन टेलिभिजनको कार्यालय नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 मा आएर सुझाव सल्लाह दिनुहुन अनुरोध गर्दै क्यामेरामा रविन्द्र सिंह ठकुरीसँगै म कार्यक्रम सञ्चालक सावित्री विश्वकर्मा बिदा चाहन्छु। भिजन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।